Hi everyone, again welcome to my YouTube channel. So guys, आज चाहिँ म एकदम ढिलो भएँ भिडियो अपलोड गर्नु हैन, किनभने म बिजी थिएँ है। त्यो माथि अब एडिटिङ गर्नु पनि अलिक टाइम लाग्छ हैन, अन्त बिजी हुनुको कारणले पनि म आज एकदमै ढिलो भएँ। र पनि तपाईहरुले है मेरो भिडियोलाई हेरेर अवश्य मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। साथमा तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु नभुल्नुहोला। गाइस, भोलि रामनवमी हो है, तपाईहरु सबैलाई थाहा भएकै कुरा हो है। एडभान्स तपाईहरुलाई पनि ह्याप्पी रामनवमी है। अन्त यहाँ चाहिँ भोलि भजन छ, त्यो भएर चाहिँ यहाँ डेकोरेसन हुँदैछ, देख्नुभयो होला, भर्खर स्टार्ट गर्दैछ, देख्नुहुँदैछ होला है। यहाँ दुईजना छ, यहाँ एकजना बाहिर उयो गर्दैछ, फुलहरू कसरी मिलाउँदैछ, यहाँ एकजनाले गर्दैछ, स्टार्ट भयो होइन। अब अहिले पुरा फिनिस भएपछि चाहिँ तपाईहरुलाई देखाउने छु। हेर्नुहोस्, देख्नुहुँदैछ। अब अहिले चाहिँ यतिको भएको छ हैन, अझै फिनिसिङ हुनु बाँकी छ। अहिले चाहिँ यतिको गरिसक्यो, बाँकी छ। यहाँ बाहिर चाहिँ यस्तो छ हैन, यसरी गरेको छ, देख्नुभयो होला। यहाँ यस्तो यसरी गरेको छ, यस्तो गरेर चाहिँ यहाँबाट चाहिँ यसरी यसो यस्तोमा चाहिँ यहाँ चाहिँ माला लगाइदिनु भएको छ हैन। यो चाहिँ बाहिर हो नि त, यो चाहिँ बाहिर यस्तो छ नि त यहाँ हैन। अनि यहाँ गणेश भगवान छ हैन, यसरी गरेको छ, यस्तो गरेर चाहिँ यसरी यस्तो हैन, यसरी चाहिँ यस्तो छ। गाइस, तपाईहरुले अब देख्नुभयो हैन, मन्दिर चाहिँ पुरा डेकोरेसन भइसक्यो हैन। यता अघि त फर्स्टमा तपाईहरुलाई देखाएको थिएँ, अब चाहिँ अहिले चाहिँ यस्तो भएको छ, यहाँ देख्नुभयो हैन, देख्नुभयो हैन। किनभने रामनवमी हो हैन, र चाहिँ भोलि भजन हुने। कति खुसी लाग्छ नि यस्तो देख्दा, देख्नुभयो। तपाईलाई अलिक टाढोबाट देखाउनु पर्यो, यस्तो चाहिँ यस्तो छ। डिनर के भन्दा बनाउँदैछु हैन, के भन्दा चाहिँ आँटाको थुक्पा। तपाईलाई मैले अलरेडी भनिसकेको छु है, मार्गीले खाँदा त्यो के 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 त्यस्तो उयोहरू चाहिँ यस्तोहरू हो खाने, आँटाको थुक्पा बनाएर खाने आज हैन। यहाँ बनाउँदैछु, बेल्दैछु, दालमा बनाएर चाहिँ खाने आज। मेरो दिदी चाहिँ दुईजना खाने यो चाहिँ हैन, दुईजना। मलाई चाहिँ यस्तो खाने। अन्त मैले यहाँ पानी बोइल गर्नु राखेको छु, एक साइडमा चाहिँ दाल अलरेडी दाल चाहिँ पकाइहालेको छु हैन, त्यो राखिरहेको छु कराईमा। अन्त अलिअलि त्यो त्यसमाथि चाहिँ जुन दाल राखेको छु त्यसको ढकनीमाथि चाहिँ यो राख्दैछु, किनभने अलिक यो हुन्छ नि त, अलिकति हार्ड हुन्छ नि त हैन, नत्र चाहिँ बेल्नु ए मतलब काट्नु सुबिस्ता पर्छ नि त, त्यो भएर। अब यो चाहिँ मेरो छ हैन, यहाँ राखिरहेको छु। एक्चुली आज चाहिँ म बनाउँदिनँ भ्लग भनेर सोचेको थिएँ हैन, तर फेरि यसो सोचेँ यसमै है किन अलिकति पनि यसो उयो गरौँ हैन।
यता मेरो पानी उम्लिसक्यो होइन। मैले चाहिँ यहाँ पानी बोइल गर्दैछु, किनभने यो थुक्पा चाहिँ काटेर चाहिँ पहिला चाहिँ पानीमा एक भरको बोइल गर्ने, किनभने उयो हुन्छ नि त, एकैचोटि त्यो दालमा लाउँदा चाहिँ एकदम बाक्लो थिक हुन्छ नि त होइन। त्यो भएर चाहिँ पहिला चाहिँ एक पानीमा एक भरको उमाल्छु, त्यहाँबाट चाहिँ त्यो तारेर चाहिँ त्यहाँबाट फेरि दालमा लगाउने। अन्त यहाँ चाहिँ मैले हेर्नुहोस् न, यहाँ माथि राखिरहेको छु होइन, अलिकति अब उयो हुँदैछ। अब चाहिँ मेरो यस्तो हुँदैछ। यो भयो होइन, यो राखेँ। अब मैले यहाँ एउटा काटिसकेको छु, यो लगाउने। यसो गर्दा चाहिँ काट्नु हामीलाई सुबिस्ता पर्छ नि त होइन। पानी बोइल भइसक्यो। चाहिँ फटाफट बेलेर चाहिँ लगाउँछु। चाहिँ हो एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बेलेँ हो। अब काटेर चाहिँ लगाउँछु। अहिले घडी चाहिँ मेरो यस्तै बनिन्छ खानाहरू होइन। अब अलिक पछि अलिकति राम्रो सन्चो भएपछि चाहिँ अब अरू अलिकति आइटमहरू अरू बनाउने अरू। अब मेरो भयो यति हो। यो चारवटा चाहिँ बेले होइन, चारवटा बेले। अन्त अब काट्छु फटाफट। काटेर चाहिँ फटाफट फेरि एकछिन लगाउनु। अब चाहिँ मैले हेर्नुहोस् है, म काट्नेछु है, हेर्नुहोस् ल, पतला पकाउनु मतलब मसिनो मसिनो। यो पानी चाहिँ लक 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 उम्लिँदैछ। यसो गर्यो भने चाहिँ हामीलाई सुबिस्ता पर्छ नि त होइन। हेर्नुहोस्, अब अर्को बेल्ने छु होइन, लगाइदिँदै गर्छु पानीमा। म यो एउटा थालमा राख्नेछु होइन, काटेको जति। अब फेरि अर्को हेर्नुहोस् है, यो काट्ने। मलाई के मिठो लाग्छ थुक्पा, आटाको थुक्पा अर्को भन्दा पनि बेसी क्या त मनपर्छ। सब्जीको सुप बनाएर होस् चाहे होस् दालमा होइन, यस्तो खानाहरू मनपर्छ मलाई पनि। सायद मलाई म यो एउटा थालमा राख्नेछु होइन, काटेको जति। अब फेरि अर्को हेर्नुहोस् है, यो काट्ने। मलाई के मिठो लाग्छ थुक्पा, आटाको थुक्पा अर्को भन्दा पनि बेसी क्या त मनपर्छ। सब्जीको सुप बनाएर होस् चाहे होस् दालमा होइन, यस्तो खानाहरू मनपर्छ मलाई पनि। सायद मलाई मेरो त्यति उयो आएको छैन होला है, म बोलेको सायद सुन्नु भएको छैन होला राम्रोसँग। अब अब यो तिनवटा चाहिँ मैले काटिसकेँ होइन, लगाउँदै गर्छु किनभने एउटा काट्नु त अर्को पनि पर्दैन नि त होइन। अब म चाहिँ हेर्नुहोस् है, पानीमा लगाउँछु यसरी हो, पानीमा लगाउने देख्नु होला, यस्तो यसो गरेर चाहिँ पानीमा लगाउने होइन, रहेछ है। अब फेरि अर्को पनि लगाउने छु। अब मेरो यो लास्ट वान हो। अब म यो फेरि काटेर लगाउँछु होइन। तिनवटा मैले अलरेडी लगाइसकेँ। अब तातो भयो भगवान्। परदेशमा, घरमा भन्दा पनि के हो, परदेशतिर चाहिँ यस्तै खानाहरू मिठो लाग्छ हौ हामीलाई। घरको खानाहरू हुन्छ नि आफ्नो, त्यस्तो उयो लाग्छ। अब गुन्द्रुकको झोल, गुन्द्रुक सिन्कीको झोल भयो होइन, त्यस्तोहरू बनाइरहन्छ। गुन्द्रुक त हाम्रो बिक्रिएछ, अस्ति फ्याँक्नु पऱ्यो होइन। सिन्की चाहिँ छ, अब एक दिन सिन्की र आलुको झोल फेरि बनाउने छु होइन। परदेशमा घरमा चाहिँ फेरि त्यस्तो उयो लाग्दैन नि, इन्ट्रेस्ट लाग्दैन त्यस्तो, तर बाहिर चाहिँ अब हुन्छ नि, पुरा याद आउँछ रहेछ यस्तो खानाहरू। अब मेरो भयो होइन, देख्नुभयो तपाईँहरूले होइन। ए अब यो मजाले बोइल, एक पल्ट बोइल हुन्छ नि, तब चाहिँ यो आँटा मजाको हुन्छ नि त। यसरी बोइल गरेर लगाउँदा चाहिँ म चाहिँ यसरी बनाउँछु नि त होइन। अब आफ्नो आफ्नो तरिकाले तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन, म चाहिँ यसरी बनाउँछु। यो चाहिँ मेरो रेसिपी हो आँटाको थुक्पाको होइन। पानी पनि उम्लिँदैछ बेसी पनि होइन। अब एक भर्को चाहिँ उमाल्नु पऱ्यो नि त, त्यसको मजाले होइन। अब चाहिँ म यसलाई चाहिँ फेरि दालमा लगाइदिन्छु। देख्नुहुँदैछ है तपाईँहरूले मेरो यो आँटाको थुक्पा चाहिँ यसरी मैले धनियाँ पनि लगाएको छु। धनियाँ चाहिँ मलाई पुरा मनपर्छ नि त, त्यो भएर यो दालमा। अब चाहिँ मैले खाएँ, ढिलो नगर्नु होला किनभने है ठन्डा त्यसैले। हुन त म त्यस्तो तातो खानाहरू चाहिँ खाँदिनँ, मलाई मन पर्दैन तातो खाना खानु सक्दिनँ। हेर्नुहोस् है मसला परदेशमा है कस्तो मिठो हुन्छ त्यस्तो खानाहरू, परदेशमा हुनेहरूलाई थाहा हुन्छ है यस्तो खाना कस्तो मिठो हुन्छ उयसमा। घरमा त्यस्तो याद आउँदैन कि परदेशमा चाहिँ यस्तो खाना पुरा याद आउँछ, बाहिर हुनेहरूलाई थाहा हुन्छ नि त होइन। टेस्टी भएछ तर साँच्चै भनेको आफूले बनाएको है होइन, मलाई मनपर्छ, जसरी अरूले बनाएको भए पनि मनपर्छ। आँटाको थुक्पाहरू चाहिँ पुरा मनपर्छ नि त। हुन्छ नि आफ्नो। Love you, bye, good night. लिबिर लिबिर भयो होइन आँटाको थुक्पा। मोमोहरू त भइ नै रहन्छ होइन, तर यस्तो खानाहरू ल अस्ति के पो हिजो होइन चिप्स चाहिँ यतिकै छ।